छुट्याउनुहोस् त को हाम्रो नेपालतिरको मान्छे हो र को चाहिँ भारततिरको मान्छे हो। सबै मान्छे नै मान्छे, सबैको फेस एउटै, सबैको चेहरा एउटै, सबैको उद्देश्य एउटै। सबैको उद्देश्य चाहिँ स्नान गर्ने हो। विगतमा जानी अन्जानी भएको भुलवश भएको कुनै पापबाट मुक्ति पाउने हो र त्यही मुक्तिको लागि एउटै उद्देश्य बोकी धर्म र आस्था, धर्ममाथि विश्वास गरेर आफ्नो पाप मुक्तिको लागि सबैजना महाकुम्भमा आउनुभएको छ। यहाँ कोही नेपाली छैन, कोही भारतीय छैन, सबै धार्मिकै यात्री छ। यसले त चिन्नै गाह्रो छ। यहाँ मैले यसै बिचबाट तपाईँको नेपालतिरको थुप्रै मान्छेलाई मैले हेरेँ, थुप्रै मान्छे गएको पनि छ र कोही यहाँसम्म आउँदा कहीँ कसैलाई प्रहरीले कतै पनि चेक जाँच गरेको छैन, कसैलाई दुःख दिएको छैन।